सम्पूर्ण गोरुबथानवासीलाई हामी गोरुबथान व्यवसाय कमिटी साथै हामी पार्टीको पक्षबाट हामी नमस्कार टक्राउँदै र विशेष धेरै दिनदेखि गोरुबथान हाट सम्बन्धित विषयहरूमा व्यवसाय कमिटी साथै हामी पार्टी पक्षबाट हामीले हाट एउटा बन्द गरेको थियौँ। त्यो किन भनेदेखि एउटा यो कोरोनाको जुन चाहिँ एउटा महामारीको समयमा गोरुबथानमा पनि त्यसको एउटा असर परेकोले गर्दाखेरि हामी सम्पूर्ण व्यवसाय कमिटी साथै हामी पार्टी पक्ष एउटा मिलेर हामीले एउटा विगतमा हामीले एउटा आह्वान पनि गरेको थियौँ र त्यसलाई मान्छेले सुचारू रूपमा एउटा पालन पनि गर्दै त्यसको लागि हामी सम्पूर्ण व्यवसाय गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छु है। र विशेष आज यसरी प्रेसमा आएर बोल्ने एउटा कारण किन बन्यो भनेदेखि फर्दर हामी गोरुबथानको लागि गोरुबथानमा मात्रै नभएर पहाडभरि नै जुन चाहिँ एउटा महामारी यो कोरोना भाइरस सम्बन्धित जुन चाहिँ एउटा भए तापनि तर पहाडमा यसको असर खासै परेको जस्तो छैन। किनभनेदेखि हाम्रै गोरुबथानमा पनि तपाईँको 20-25 जना यसरी पोजिटिभ भए तापनि तर अहिलेसम्म कसैको यसरी डेथ भएको हाम्रो बिचमा त्यस्तो सुनेको पनि छैन, भएको पनि छैन र त्यो नहोस् पनि है। र यो सम्बन्धित एउटा पोलिटिकल क्षेत्रमा पनि जिटिएले पनि एउटा पहल गरेको छ कि फर्दर हाम्रो पहाड जे छ हामी त्यसलाई नै हामी चलाउँछौँ, तर जति पनि टुरिस्टहरू छ, बाहिरबाट आउने टुरिस्टहरू छ, टुरिस्टहरूलाई चाहिँ हामी केही दिनको लागि हामी बन्द गर्छौँ भने चेयरम्यानले पनि यो कुरोलाई घोषणा गरिसकेको छ भने हामी 43 नम्बर समष्टिभित्र हामी जति पनि हाम्रो व्यवसाय गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई लिएर आज हामीले एउटा मिटिङ पनि गऱ्यौँ। यसरी नै हामी आज व्यवसाय कमिटी यो सेक्रेटरी प्रेसिडेन्ट हुनुहुन्छ है, र उहाँहरूसँग बसेर हामीले एउटा गोठे बैठक पनि हामीले गऱ्यौँ। र यसमा हाम्रो एउटा निर्णय के छ भने फर्दर हामी गोरुबथान हाट जुन चाहिँ सोमबारे हाट लाग्ने जुन चाहिँ एउटा प्रथा उहिलेदेखि नै छ, त्यसलाई हामी यो हप्तादेखि हामी सुचारू रूपले हामी खोल्दैछौँ है। र यसमा हामीले एउटा कन्डिसन राखेको छौँ कि जति पनि बाहिरबाट आउने हटुवाहरू छ, हाट गर्ने हाम्रो दाजुभाइहरू छ तलबाट आउने, उहाँहरूलाई हामी एउटा रिक्वेस्ट पनि गर्दैछौँ कि यो सोमबारदेखि त हामी खोल्दैछौँ, तर अगस्त फर्स्ट विकदेखि मात्रै बाहिरकोहरूलाई हामी यहाँनिर एलाउ गर्छौँ। किनभनेदेखि हामी यहाँ जति पनि छौँ हामी अहिले सुरक्षितै छौँ, किनभने यहाँनिर डेली मार्केट एउटा सुरु भएको छ है गोरुबथानमा। यो विशेष यो मेसेज पनि हामी दिन चाहन्छौँ गोरुबथानवासीलाई, हाम्रो यहाँनिर सोमबार मात्रै नभएर मङ्गलबारदेखि आइतबारसम्म एउटा डेली मार्केट यहाँनिर सुरु भएको छ। र तपाईँहरूले जे तपाईँहरूलाई खाँचो पर्छ या तपाईँहरूले जे सामान लिनुहुन्छ त्यो तपाईँहरूले अरू दिन पनि तपाईँहरूले यस क्षेत्र बजारमा तपाईँहरूले पाउन सक्नुहुन्छ है। यो एउटा तपाईँहरूलाई मेसेज पनि। र सोमबार हामी यो हप्तादेखि व्यवसाय कमिटी साथै हामी पार्टी पक्ष मिलेर यो एउटा निर्णय लिएको, सोमबारदेखि हामी खोल्छौँ। र बाहिरबाट आउने हाम्रो जति पनि हटुवाहरू छ उहाँहरूलाई चाहिँ विशेष गरी हामी अगस्त 1 तारिकदेखि मात्रै, फर्स्ट विकदेखि मात्रै उहाँहरूलाई हामी एलाउ गर्छौँ। र विशेष गरी हामीले कतिवटा व्यवसाय कमिटी हामी एउटा बसेर एउटा सिस्टम पनि हामीले तयारी गरेको छौँ। किनभने गोरुबथानमा जुन प्रकारले अहिले हाट लाग्दैछ एउटा लथालिङ्गै प्रकारले अन्यसरी मान्छेले जताभावी बजार लगाइरहेको छ र यसलाई पनि हामीले एउटा आज एउटा हामीले निर्णय गऱ्यौँ व्यवसाय कमिटी साथै व्यवसाय गर्ने हाम्रो दाजुभाइहरूलाई लिएर कि अबदेखि फर्दर हामीले हाट लाउँदा पनि रोडमा होइन, किनभने रोडमा गाडी हिँड्नुपर्छ, कोही बेला इमर्जेन्सी, कोही बेला बिमारीहरूलाई मान्छे पेसेन्टहरू हिँड्नु पऱ्यो, एम्बुलेन्सहरू छिर्नेको लागि चाहिँ हामीले रोडमा भएको दोकानहरूलाई सारेर जति पनि हाटघर बनाएको छ हाटघरभित्र नै दोकान ल्याइदिने उहाँहरूलाई हामीले एउटा हाम्रो व्यवसाय कमिटी साथै हामी पार्टीको पक्षबाट एउटा रिक्वेस्ट गरेर उहाँहरूलाई भोलिदेखि उपरान्त तपाईँहरूले दोकान त्यो बाटोमा नलगाइदिने, जति पनि हाटघर छ त्यहाँभित्र लगाइदिने भन्ने उहाँहरूलाई हामीले एउटा अनुरोध पनि गऱ्यौँ र उहाँहरूले यो कुरोलाई स्वीकारे पनि। र यही मेसेजहरू तपाईँहरूलाई दिनको लागि हामी यसरी धेरै आएको छौँ। र विशेष मासु दोकानहरू जति पनि छ, कुखुरा दोकान, माछा दोकान, खसी दोकान, त्यो दोकानहरू पनि अब उपरान्त भोलिदेखि गोस्खानमा लाग्नेछ है। यो पनि एउटा तपाईँहरूलाई हाम्रो जनतालाई, हाम्रो गोरुबथानवासीलाई हामी सम्पूर्ण व्यवसाय कमिटी पार्टीको पक्षबाट यो तपाईँहरूलाई मेसेज पनि दिन चाहन्छु। जति पनि तपाईँहरू मासु किन्नुहुन्छ त्यसको लागि तपाईँहरूलाई गोस्खानमा हामीले एउटा जग्गा प्रोभाइड गरिदिएको छौँ, जहाँनिर मासु काट्छ त्यहीँनिर तपाईँहरूले मासु पाउनुहुन्छ।
अब अन्य जग्गा त्यो बाटोतिर टेबलतिर राख्ने, त्यो टेबल निकालेर त्यो हामी एकदमै बन्द गरेको छौँ व्यवसाय कमिटी सबै पार्टी पक्षबाट। अनि जति पनि तपाईँहरू मासु फर्दर लिनुहुन्छ तपाईँहरू गोस्खानमा गएर तपाईँहरू लिन सक्नुहुन्छ। सब्जीहरू या त मसलाहरू या त रासिनहरू तपाईँहरूले यहाँ हाटघरभित्र जुन चाहिँ दोकान लाग्छ त्यहाँबाट तपाईँहरूले लिन सक्नुहुन्छ। यही मेसेज दिन चाहन्छु विशेष गरी तपाईँहरू सबैलाई धन्यवाद।
र म व्यवसाय समिति सचिव श्री कृष्ण रसाइली है। र यत्रो दिन हामीले जसरी भए पनि अब रोकथाम गऱ्यौँ या बन्द गरेर हुन्छ कि कसरी हुन्छ, हामीले अहिलेसम्म जुन चाहिँ भाइरस जुन चाहिँ चलिरहेको छ त्यसलाई हामीले कन्ट्रोल गऱ्यौँ है। र कति दिन अब हामीले हाटहरू बन्द गऱ्यौँ, त्यहाँ धेरै व्यवसाय गर्नेहरूलाई असुविधा भयो, त्यसको लागि हामी माफी चाहन्छौँ। तर हामी माफी चाहनुभन्दा अगाडि पनि हामीले त्यो तपाईँहरूलाई हामीले मर्का पार्नु भनेको होइन, तर यो भाइरससँग बाँच्नुको लागि मात्रै हामीले यो बन्द गरेको थियौँ। र अब जुन चाहिँ आउने सोमबार जुन चाहिँ छ अहिले अब यो हालैमा आउँदैछ सोमबार, त्यो सोमबारदेखि चाहिँ जुन चाहिँ हामी जो लोकल जुन छौँ अहिले जुन चाहिँ बजार गर्दैछौँ उहाँलाई मात्रै अहिले गर्न पाउनेछ। र बाहिरबाट आउने जति पनि यो हटुवाहरू छ उहाँहरूलाई चाहिँ 1 तारिक उपरान्त 1 अगस्तदेखि उता चाहिँ अब उहाँहरूलाई सम्पर्क गरेर र उहाँसँग कतिवटा कन्डिसन राखियो अरे उहाँहरूलाई पनि हामी बोलाउनेछौँ, निम्ताउनेछौँ है। र जति पनि अब हाम्रो गाउँघरको जति पनि दाजुभाइहरू जति पनि छ उहाँहरूले चाहिँ अब अलिकति बजार आइदिनुहुन्छ भने बजार खोल्यो भनेर सबै हुरुरु नआइदिने, जो आफ्नो जो जो सामान छ, आफ्नो जो जो इम्पोर्टेन्ट सामान छ त्यो लिइदिन आइदिने, सबै गाउँ पुरै परिवार आउने कोसिस नगर्नु होला, बेसी पनि नजर, किनभने अहिले हालैमा मालबजार बन्द भएको, सिलगढी पनि बन्द, तपाईँलाई सबै सुन्ने सूचना टिभीद्वारा सुन्नु पाइरहेछ है। र यसरी नै अब जुन चाहिँ बजार लाग्दैछ, बजारदेखि अब कतिवटा अब यहाँ त हामी गोरुबथान सायद हामी जुन चाहिँ सोमबार दिन बजार बन्द गरेर नै होला सायद हामी अलिक बाँचेको पनि छौँ जस्तो लाग्छ हामीलाई, किनकि यो महसुस हुँदैछ। र अब यो सोमबारदेखि बजार लाग्दैछ भनेर मलाई एकदम खुसी भएर त्यो बेसी उयो होइन, जो बजार लोकल बजार छ त्यही बजार मात्रै लाग्नेछ, बाहिरबाट आउने छैन। र अरू त म के भन्नु, र यदि बजार आउनुहुन्छ भने आफ्नो हाइजिन एन्ड सेनिटेसन चाहिँ एकदमै ख्याल राख्नु होला। मास्क बिना चाहिँ नपसिदिने म मेरो अनुरोध छ। यदि मास्क बिगर यदि कसै हाम्रो व्यवसाय समितिको मान्छेहरूलाई पनि भन्दैछु, मैले व्यवसाय गर्नेलाई भन्दैछु, यदि मास्क लगाएको छैन भने त्यो मान्छेलाई सामान नदिने पनि म त्यो भने भन्न चाहन्छु। र यति भन्दा नै मेरो यो दुई शब्द नै राख्दछु।
म व्यवसाय समितिको प्रेसिडेन्ट है। अन्त जे पनि यहाँ रेटको विषयमा कतिवटा यहाँ बाहिरबाट आएको चिजहरू होइन, अब उँधोको रेटमा बेचिदियोस् दियाजाओस् होइन। अब यहाँनिर अब कतिवटा सामानहरूको रेट बेसी दाम लिँदैछ भन्दैछ, व्यवसाय समितिलाई कम्प्लेन आउँदैछ। त्यो कुराहरूमा चाहिँ अब हामीले अब रेट विषयमा चाहिँ भन्दैछौँ र रेट चाहिँ अब किनकि उँधोकै रेटमा बेचिदियोस् होइन, त्यही भन्दै चाहिँ त्यति नै मेरो भनाइ।